आज हुने उम्मेद्वार घोषणाका लागि भैरहवाबाट काठमाडौँ आइपुग्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित 9 उम्मेद्वार। भन्छन् जसले टिकट पाए पनि एकजुट भएर अगाडि बढ्छौँ। दर्शकवृन्द, रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको कार्तिक 17 गतेको उपनिर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको उम्मेदवारी छनौटमा सहभागी भएका 9 जना प्रतिस्पर्धी आज हुने आधिकारिक उम्मेद्वार घोषणाको सत्रमा सहभागी हुन भैरहवाबाट काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आए लगत्तै पार्टीको शीर्ष नेतृत्वहरूसँग भएको छलफलका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेद्वारहरू निकै उत्साहित देखिएका छन्। विगत एक महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही केन्द्रित भएर चलाएको विभिन्न अभियान, उम्मेद्वार बन्नका लागि छनौट गरिने प्रक्रिया र विभिन्न विधिहरू पार गर्दै उनीहरू यो स्थानसम्म आइपुगेका हुन्। आउनुहोस् एकैछिन हेरौँ काठमाडौँ आउँदै गर्दा उम्मेद्वारका आकांक्षीहरूले के के भने, काठमाडौँ आएपछि के के कुरा भयो।
भोलि के हुन्छ भन्ने कुरामा साह्रै नै एकदम एक्साइटमेन्ट चाहिँ छ।
एउटा नाम सुन्न चाहिँ एकदमै एक्साइटेड नै छु।
ढुकढुक चाहिँ ठिकै ठिकै छ।
एक्साइटेड छौँ हामी।
जो आए पनि हामी साथ दिएर जान्छौँ भन्ने कुरामा विश्वस्त भएको कारणले गर्दाखेरि एउटा एक्साइटमेन्ट त छ, तर एक्साइटमेन्ट आफ्नोलाई मात्र होइन, एक्साइटमेन्ट सामूहिक एक्साइटमेन्ट छ।
हाम्रो लागि पार्टी ठुलो हो। पहिला हामी रासपाका योद्धा हौँ, हामी चाहिँ अपर्चुनिस्टिक होइनौँ कि आज पार्टीले किन टिकट दिएन भने हामी तुरुन्तै त्यसलाई हराउनेतर्फ लाग्ने, अगेन्स्टमा जाने। हामीले आफ्नै साथी जो आज यो एक महिनाको ड्युरेसनमा हामीले दुःख सुख बाँड्ने मौका पायौँ, त्यसलाई एकैचोटि भुलेर त्यसलाई प्रतिद्वन्द्वीको रूपमा लिने त्यस्तो नेचर हामी कसैमा छ जस्तो लाग्छ।
यसरी उम्मेद्वारका आकांक्षीहरूले जसले टिकट पाएको खण्डमा पनि एकजुट भएर अगाडि बढ्ने सन्देश दिएका छन्। भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक उत्कृष्ट शैली अपनाउँदै उम्मेद्वार छनौट गरेको छ। यो छनौट प्रक्रिया सबै पार्टीमा लागू भए सम्भवतः देशले उच्च कोटिका जनप्रतिनिधि पाउनेछ। साँझ पार्टी नेतृत्वसँग डिनर मिटिङ। आज हुने उम्मेदवारी घोषणामा सहभागी हुन काठमाडौँ आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित 9 उम्मेद्वारहरूले हिजो साँझ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री कविन्द्र बुर्लाकोटीसँग भेट गरेका थिए। उक्त डिनर मिटिङमा आगामी रणनीति, उम्मेद्वार छनौट प्रक्रिया, रूपन्देही 3 को समसामयिक राजनीतिक घटनाक्रम र वस्तुस्थिति लगायतका विषयमा छलफल भएको थियो। के लाग्छ तपाईहरूलाई, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट को बन्ला आधिकारिक उम्मेद्वार? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।